दर्शकवृन्द नमस्कार। आज हामी कर्णालीको मुटु भनेर चिनिने जुम्ला जिल्लामा आजसम्म लुकेरै रहेको एउटा यस्तो ठाउँमा जाँदैछौँ जहाँ पुग्दा स्वर्गमै पुगेको महसुस हुन्छ। डरलाग्दो भिरको अप्ठ्यारो बाटोमा सङ्घर्षपूर्ण यात्रा गर्दै सयौँ वर्ष पुराना अनि सुन्दर गाउँघरहरूको दृश्यहरू हेर्दै यहाँका मानिसहरूको जीवनशैली र संस्कृति हेर्दै त्यही ठाउँ पुग्नेछौँ जहाँ पुग्दा कुनै सपनाको नौलो संसारमा पुगे जस्तो महसुस हुन्छ। दर्शकवृन्द, सुन्दर गाउँहरूमा बस्ने मानिसहरूको जीवन भने अति नै कष्टपूर्ण रहेछ। खोलेर सिस्नु खाएर बाँचिरहेका यहाँका मानिसहरूको हृदय भने कति धेरै पवित्र रहेछ। आज हामी यिनै सोझा र दयालु मानिसहरूसँग पनि सुख दुःखका कुराकानीहरू गर्दै अगाडि बढ्नेछौँ। आजको भिडियो सङ्घर्षपूर्ण यात्रा गरी सुन्दर दृश्यहरू समेट्ने प्रयास गरिएको सधैँभन्दा पृथक साथै रोचक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला है त। हाम्रो देश नेपालमा लुकेरै रहेको स्वर्ग जुम्ला र मुगुको सिमाना समुद्री सतहबाट करिब 3300 मिटरको उचाइमा रहेको सुन्दर भुलभुले क्षेत्रबाट यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी जुम्लामा लुकेका गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। तपाईँहरूले हाम्रो भिडियोको इन्ट्रोबाट पनि यो विषयमा थाहा पाइसक्नु भएको छ र यति बेला भुलभुलेमा हिजो रातभर हिमपात भएर पुरै सेताम्मे भएको दृश्य देख्न सकिन्छ। भुलभुलेमा केही घरहरू, केही होटलहरू पनि रहेका रहेछन्। हामी हिजो आएर यही भुलभुलेमा बास बसेका थियौँ। यो क्षेत्रमा रहेका होटलहरूमा यहाँका स्थानीयवासीहरूले अर्ग्यानिक खानपानको व्यवस्था पनि गर्नुभएको रहेछ, जुन खानेकुराहरू निकै स्वादिलो पनि रहेका थिए। र आज चाहिँ हामी तपाईँहरूलाई दर्शकवृन्द जुम्ला जिल्लामा लुकेरै रहेको ठाउँहरू प्रस्तुत गर्न जाँदैछौँ। जुम्ला जिल्लामा लुकेरै रहेका गाउँ बस्तीहरू अनि सुन्दर ठाउँहरूको दृश्यहरू आजको भिडियोमा समेट्नेछौँ, तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। र अब चाहिँ हामी ढिला नगरी यो भुलभुलेबाट हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। भुलभुलेबाट हामीले हाम्रो यात्रा सुरु गरिसकेका छौँ। यतापट्टि बाटोभरि पुरै हिउँ परेर सेताम्मे भएको अवस्था छ अनि यहाँबाट टर्निङै टर्निङको बाटो हुँदै हामी जुम्लाका लुकेका गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्न जाँदैछौँ। दर्शकवृन्द, हामीले यात्रा गरिरहेको यो सडक मार्गलाई नागमा गमगढी सडक मार्ग भनिँदो रहेछ। यो सडक कर्णाली राजमार्गको एक सहायक खण्डको रूपमा पनि रहेको रहेछ, जसले कालीकोट र जुम्लाको सिमानामा पर्ने नागमाबाट मुगुको सदरमुकाम गमगढी तथा राराताल जाने मार्गलाई जोड्ने गर्दो रहेछ। तर यो मार्ग निकै कठिन छ, बाटोमा ठाउँ ठाउँमा भत्किएको अवस्था पनि छ भनेर स्थानीयहरूले भनिरहनु भएको थियो। तर पनि हामी यो साहसिक मार्गको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। अब अगाडि हामीले कस्ता कस्ता दुःखहरू भोग्नुपर्ने हुन्छ अनि बाटोमा कस्ता कस्ता गाउँ बस्तीहरू देखिन्छन्, सम्पूर्ण दृश्य र सम्पूर्ण जानकारीहरू दिँदै हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी अहिले जुम्ला जिल्लाको पात्रासी गाउँपालिका अन्तर्गत पर्ने विभिन्न भूभागहरूको दृश्यहरू अवलोकन गर्दै कठिन बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। जुम्ला जिल्ला धार्मिक एवं पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण जिल्लाको रूपमा पनि रहेको छ। साथै ऐतिहासिक दृष्टिकोणले पनि जुम्ला जिल्ला उत्तिकै महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको रहेछ। जुम्ला जिल्लामा जम्मा 8वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा एउटा नगरपालिका रहेको रहेछ भने 7वटा गाउँपालिकाहरू रहेका रहेछन्। जुम्ला जिल्लामा रहेका स्थानीय तहहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दा चन्दनाथ नगरपालिका, त्यसैगरी कन्कासुन्दरी गाउँपालिका, त्यसैगरी सिन्जा गाउँपालिका, अनि हिमा गाउँपालिका, त्यसैगरी तिला गाउँपालिका, त्यसैगरी गुठीचौर गाउँपालिका र तातोपानी गाउँपालिका अनि पातरासी गाउँपालिका गरी जम्मा 8वटा स्थानीय तहहरू रहेका रहेछन्। तिनै 8वटा स्थानीय तहहरूमध्येको सबैभन्दा सुन्दर धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको पातरासी गाउँपालिकाका भूभागहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। आज हामी कहाँ पुग्छौँ भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी छैन। अनि यो कर्णाली राजमार्गको यात्रा निकै कष्टकर पनि भइरहेको छ। बाटो अप्ठ्यारो छ, कतै भिर पहरा छन् भने कतै बाटो पुरै भत्किरहेको अवस्था छ। हाम्रो लागि यो अत्यन्तै सङ्घर्षपूर्ण यात्रा हुनेछ भने नयाँ ठाउँको यात्रा पनि हुनेछ।
अहिले चाहिँ हामी यस्तो बाटोमा गाडी कुदाइरहेका छौँ है दर्शकवृन्द, हेर्नु है, पुरै खोलाको बगर जस्तो छ। माथितर्फ हेर्दा यस्तो हिमालहरू छ। अब यो बाटो अगाडि बढ्दैछौँ, दुःख सुख हेरौँ अब के गर्ने। कहिलेकाहीँ यस्तै हो, नयाँ अनुभव। यो चाहिँ एउटा साहसिक यात्रा पनि भन्नुपर्छ। हेर्नु है बाटो कस्तो छ, तपाईँहरूलाई यो गाडी कुद्ने बाटो हो भनेर भन्दा विश्वास नलाग्ला। जुम्लाको बाटो, जुम्लाको सदरमुकाम खलङ्गातर्फ जाने बाटो यस्तो छ।
बाटो अप्ठ्यारो भए पनि दृश्यहरू भने अत्यन्तै सुन्दर देखिरहेका थिए। बायाँतर्फ माथि हेर्दा भिरालो जमिनमा खेती गरिएको सुन्दर दृश्य देखिरहेको थियो भने अगाडिपट्टि विभिन्न पहाडका श्रृङ्खलाहरूमा सेताम्मे हिउँ भएको दृश्य निकै सुन्दर देखिरहेको थियो। यही बाटोको वरिपरि देखिएका विभिन्न पुराना प्रकृतिका घरहरू भएका गाउँ बस्तीहरूले त झन् सुन्दरता थपिरहेका जस्ता देखिन्थे। खास गरी यो यात्रा हाम्रो लागि एउटा नयाँ गन्तव्यको यात्रा पनि थियो भने साहसिक यात्रा पनि रहेको थियो। हामी अप्ठ्यारो बाटोमा सुन्दर दृश्यहरू हेर्दै निरन्तर अगाडि नै बढिरह्यौँ। हाम्रो यात्रामा आँखै अगाडि देखिएका विभिन्न अग्ला अग्ला पहाडका श्रृङ्खलाहरूको दृश्यहरूले यस्तो लाग्थ्यो, सायद धरतीमा कतै स्वर्ग छ भने त्यो यही पो हो कि जस्तो महसुस हुन्थ्यो। अनि मानिसहरू लाखौँ खर्च गरेर किन स्विजरल्यान्ड, काश्मीर घुम्न जान्छन् होला, हाम्रै देशमा यस्ता सुन्दर प्रकृति, यस्ता सुन्दर परिवेशहरू छन्, किन यतातर्फ घुम्न आउँदैनन् होला जस्तो पनि लाग्ने गर्दथ्यो। तर बाटोको अवस्था हेर्दा फेरि मनले एकतर्फ यहाँ त बाटो राम्रो छैन अनि कसरी आउन् त भन्ने पनि सोच्ने गर्दथ्यो। वास्तवमै यो स्वर्ग जस्तो सुन्दर भूगोल बाटोको उचित व्यवस्था नहुँदा आजसम्म पनि लुकेरै रहेको महसुस हुन्थ्यो। हामी यस्तै यस्तै कुराहरूको कल्पना गर्दै हाम्रो यात्रामा अगाडि बढ्यौँ। केही बेरको ओह्रालो बाटोको यात्रापछि हामीले तिला नदीलाई भेट्टायौँ अनि तिला नदीको किनारै किनार हामी अगाडि नै बढ्यौँ। अहिले चाहिँ हामी यो जुम्ला जिल्लाकै पात्रासी गाउँपालिका अन्तर्गत पर्ने न्याउरीगाड भन्ने स्थानमा आइसकेका छौँ। यहाँ आइपुग्दा साँझ झमक्कै परिसकेको अवस्था छ र आज चाहिँ हामी अब यतै बास बस्छौँ। यहाँबाट अगाडि बढेपछि बाटोमा पुरै हिउँै हिउँ छ अरे, त्यसैले पनि जान निकै गाह्रो हुन्छ भनेर स्थानीयहरूले भनेपछि अब हामी यो न्याउरीघाटमै एउटा होटल रहेछ, यतै बास बस्दैछौँ र भोलि बिहानै हाम्रो अझै सङ्घर्षपूर्ण यात्रा हुनेछ भने दृश्यहरू चाहिँ अझै सुन्दर पनि देखिनेछन्। हाम्रो सङ्घर्षपूर्ण यात्राको सम्पूर्ण भिडियो हेर्नलाई पुरा भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र हामी जुम्लाका अझै लुकेका गाउँ बस्तीहरू पनि यसै भिडियोमा प्रस्तुत गर्दै जाने प्रयास गर्नेछौँ। त्यसैले पनि भिडियो निकै रोचक हुनेवाला छ, अन्तिमसम्म हेरिदिन चाहिँ नछुटाउनु होला।
हामी चाहिँ अहिले यो सिस्नु, यहाँको अर्ग्यानिक सिस्नु बनाउँदै हुनुहुन्छ दिदीले।
आलु हालेपछि अलिकति आलु मिचिन्छ, चिप्लो हुन्छ, राम्रो हुन्छ।
आज सिस्नु र रोटी खाने प्लानमा छौँ जुम्लामा न्याउरीघाटमा। अब यहाँको अर्ग्यानिक कुरा खाने हाम्रो आजको प्लान। यता पिठो मुछिराख्नु भएको छ र महत्त्वपूर्ण कुरा चाहिँ यहाँ विकासे मल प्रयोग हुँदैन, एकदम अर्ग्यानिक हुन्छ, गाईबस्तुको मल मात्रै प्रयोग गरेर उत्पादन गरिँदो रहेछ।
छैन, दुध दही छैन यतातिर त्यति हुँदैन, हिलो ठाउँ कोरालो पाल्दैन कोरालो।
यता यहाँको स्थानीय साउनी हुनुहुन्छ।
यता साहुजी चाहिँ तपाईँ हो? होइन,
साउजी होइन, हामी दाजुभाइ पर्छ, हामी एकै गाउँ।
दाइ भाइ, ए एकै गाउँ। जस यहाँ गाउँमा आएर बसियो। यो पनि एउटा हाम्रो लागि कनका सुन्दरी गाउँपालिका 1मा पर्छ।
कनका सुन्दरी एक नेउरीघाट।
जे होस् रमाइलो, यो पनि हाम्रो लागि एउटा नयाँ अनुभव, गाउँको मान्छेहरूसँग घुलमिल भएर बसियो। यता आन्टी दिदी आगो तापिराख्नु भएको छ, यता अङ्कल माथि बस्नु भएको छ, यता यहाँको स्थानीयहरू हुनुहुन्छ। यस्तै छ है, एकदमै रमाइलो छ। अब भोलि हामी चन्द्रनाथतर्फ लाग्छौँ, खलङ्गातर्फ। यताको दृश्यहरू हेर्दै हेर्दै।
अनि आज हाम्रो डिनर चाहिँ सिस्नो अनि सुक्खा रोटी,
हजुर, सुक्खा रोटी र सिस्नु अर्ग्यानिक।
आज अर्ग्यानिक।
म नखाएँ भनेर मैले भने आएर मैले जुम्ला देउता पनि
अब चाहिँ हाम्रो खाना खाने बेला भयो है। हामीसँग यहाँ अर्ग्यानिक सिस्नो छ है जुम्लाको, अनि यही जुम्लाको गहुँको रोटी छ। आज हाम्रो खाना एकदमै फरक किसिमको छ। र अर्को रोचक कुरा चाहिँ यहाँ हाम्रो अङ्कल आन्टीको चाहिँ यो सिस्नो खाइ पहिलोचोटि होइन, दिदीले खानुभएको थियो थिएन, तिनैजनाको यहाँ पहिलोचोटि है सिस्नो खुवाइ।
हो
भनेपछि उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो पनि हेर्न बाँकी नै छ।
ल खाए है हजुर, ल खाए है सबैलाई हजुर।
एकछिन
मिठो छ, मिठो छ,
कस्तो मिठो भयो?
पहिला सिस्नो खानु अनि रोटी खानु उसम्म त
सिस्नो चाख्दै हुनुहुन्छ अङ्कलले।
कहाँ मिठो छ यार हजुर।
लु खाउँ।
अब चाहिँ हामी यसरी यहाँको रोटी अनि यसै गरी यहाँकै सिस्नो खान लाग्यौँ है। आज एकदमै अर्ग्यानिक खाना। समुद्री सतहबाट करिब 2700 मिटरको उचाइमा रहेको न्युरीगाड भन्ने स्थानबाट यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हिजो बेलुका निकै अप्ठ्यारो बाटोको यात्रा गर्दै हामी यो न्युरीगाडमा आएर बास बस्यौँ। यहाँको एकजना स्थानीयवासीको घरमा बास माग्यौँ, उहाँहरूले छ सुख दुःख हुन्छ भन्नुभयो अनि यहीँ बसियो। अनि बेलुका सिस्नु र रोटी खाइयो। अनि यो ठाउँ चाहिँ यति धेरै सुन्दर रहेछ दर्शकवृन्द। अब म तपाईँहरूलाई यो ठाउँको केही दृश्यहरू देखाउँदैछु। यतापट्टि हिमा नदी बहिरहेका छन्, कलकल अविरल पवित्र पानी, यस्तो शुद्ध पानी छ। अनि माथि माथि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू छन्, जुन दृश्य हेर्दा यो कुनै काश्मीर कुनै स्विजरल्यान्डभन्दा कम छैन। अनि यता वरिपरि भिरालो जमिनमा गहुँहरू रोपिएको छ, खेती गरिएको छ। एकदमै सुन्दर छ क्या यो, यति धेरै सुन्दर छ। सायद हामीले कल्पना गरेको स्वर्ग यही हो कि जस्तो लाग्छ। यहाँको बसाइ एकदमै आनन्द पनि भयो क्या यो घरमा बसियो। यहाँ चाहिँ प्राय काठैको छानो भएका घर रहेछन् र एक दुईवटा अहिले पछिल्लो समय यो टिनको छानो पनि लगाइएको देख्न सकिन्छ। एकदमै सुन्दर ठाउँ अनि वरिपरिको प्रकृति वास्तवमै सुन्दर। माथि माथि हिउँ परेका डाँडाहरू पनि छन्, अग्ला अग्ला डाँडा। यता बायाँपट्टि पनि अग्ला अग्ला पहाडहरू, वन जङ्गलहरू छन् भने दायाँपट्टि पनि अग्ला अग्ला पहाड अनि वन जङ्गलहरू छन्। बिचमा मोटर बाटो छ, अप्ठ्यारो छ बाटो, भर्खरै खनिएको जस्तो। अनि तल हिमानदी बहिरहेका छन्, सलल्ल निरन्तर अविरल कलकल। अनि बिचमा गाउँहरू छन्। अत्यन्तै सुन्दर ठाउँ, अत्यन्तै सुन्दर दृश्य। यो दृश्य तपाईँहरूमाझ म प्रस्तुत गरिरहेको छु। त्यसपछि हामी अझै योभन्दा धेरै सुन्दर दृश्यहरू निहाल्दै अगाडि बढ्छौँ। यहाँबाट हामीले चाहिँ ऊ माथि देखिएको हिमालको श्रृङ्खलाहरू पनि छिचोल्दै त्यही हिमालको पेरिफेरीबाटै यात्रा तय गर्नुपर्ने रहेछ, जुन कुरा स्थानीयहरूबाट बुझ्यो। अब हामी केही क्षण पश्चात यहाँको दृश्यहरू अवलोकन गरेर त्यतैतर्फ लाग्नेछौँ। आन्टी नमस्कार, कहाँ हिँड्न लाग्नुभएको कुटो बोकेर बिहानै?
नमस्कार। म त बल्ल जोड्न गएको, माघो बुन गएको।
के गर्नु?
माघो बुन, माघो भनेको त्यो माङ भन्नु नि त्यो।
भागो बन्नु भनेको भाङ गोड्न? भाङ रोप्नुहुन्छ यहाँ टन्नै?
ल रोप्न गएको।
त्यो भाङको चाहिँ के बनाउनुहुन्छ पछि?
हामी तेल पेल्छौँ,
तेल पेल्नुहुन्छ अनि बिक्री पनि गर्नुहुन्छ,
बिक्री हुँदैन तेल, हामी घर खाने हुन्छ।
घरमा खानुहुन्छ। कहाँनिर छ हजुरको जग्गा चाहिँ?
हाम्रो पारी छ,
पारी छ। घर चाहिँ यही हो घर?
घर यहीँ हो।
ए हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम सत्यदेवी कठायत।
सत्यदेवी कठायत। यहाँ चाहिँ कठायतहरू हुनुहुन्छ।
हजुर।
अनि यहाँ बस्न कतिको सहज छ, कति गाह्रो छ कि के छ?
ठिकै छ भनौँ, ठिकै छ भनौँ।
हजुर ठिकै छ, रमाइलो ठाउँ छ नि त है।
अब तपाईँले आउँदा तपाईँले रमाइलो, अनि हामी तलतिर गयो हामीलाई रमाइलो हुन्छ नि, त्यस्तै हो।
ए हाम्रोतिर तपाईँहरू जाँदा त्यहाँ रमाइलो लाग्छ, हामीलाई यहाँ आउँदा रमाइलो लाग्छ। अनि यहाँ खास के के फल्छ नि?
त्यही हो।
धानहरू फल्छ, फल्दैन?
धान फल्दैन, अनि मकै, आलु, फापर अनि सिमी फल्छ, जौ, गहुँ फल्छ।
हजुर हजुर, जौ गहुँ अरू चाहिँ फल्दैन, धानहरू फल्दैन।
अरू धानहरू छैन त, जग्गा
ए अनि तपाईँहरूले यहाँ खेती गरेकोले तपाईँहरूलाई वर्षभरि खान पुग्छ?
पुग्दैन सर, 6 महिना नै पुग्दैन।
6 महिना पनि पुग्दैन। अनि के खानुहुन्छ त?
6 महिना अनि किनेर खाने, चामल खाने।
किनेर खानुहुन्छ? छोराछोरीहरू कहाँ बाहिर विदेशतिर पनि हुनुहुन्छ?
मेरो छोरा विदेश छ,
उहाँले पैसा पठाउनुहुन्छ अनि किनेर खानुहुन्छ?
अनि छोरी काठमाडौँ छ।
छोरी काठमाडौँ हुनुहुन्छ, के गर्नुहुन्छ? जागिर?
जागिरी छ त्यहीँ, पढ्ने जागिरी गर्ने।
जागिर खानुहुन्छ। अनि अहिले यहाँ घरमा चाहिँ बुढाबुढी मात्रै बस्नुहुन्छ, दुईजना मात्रै?
बुढाबुढी मात्रै हो। एउटा छोरा एउटा छोरी हो।
ए खेती पनि गर्नुभएको छ र त भागो गोड्न हिँड्नुभयो अहिले बिहानै।
खेती खेती नै गरे।
अनि यो जाडो हुँदो रहेछ, पछि जाडोमा त धेरै जाडो हुन्छ होला है।
धेरै जाडो हुन्छ, हिउँ पर्छ, अहिले पनि हिउँ पर्छ सर।
अहिले पनि हिजो यो माथि माथि त हिउँ परिराखेको छ।
परिराखेको छ।
जे होस् जिन्दगी सुख दुःखमा चलिराखेकै छ।
चलिराखेको छ। अब सुख र दुःख बोकीकन ल्याएको मान्छेले त्यही त हुने हो सर।
हजुर। ए अनि यहाँको अरू समुदायहरूले पनि खेतीपाती नै गर्नुहुन्छ प्रायः सबैले होइन?
खेतीपाती नै गर्नु, सबैले खेती हो यहाँ त।
खेती नै गर्नुहुन्छ। वस्तुपालन चाहिँ कतिको हुन्छ?
पशुपालनमा भेडा बढी हुन्छ, तर भेडा बढी हुन्छ, भेडा त एकैका 100-150 हुन्छन्।
भेडा पाल्नुहुन्छ? ए एकजनाका 100-150 हुन्छ। हजुरहरूको पनि भेडा छ?
मेरो छैन, हामी दुई बुढाबुढीले के जोड्ने।
दुई बुढाबुढी मात्रै हुनुहुन्छ, छोरा विदेश, छोरी काठमाडौँ। ए
छोरो युके गएछ।
छोरा चाहिँ युके? युके गएको त त्यसो भए त राम्रै पैसा पठाउँछ।
पढ्न गयो नि त।
ए पढ्नु चाहिँ गएको? ए अनि यहाँबाट छोराहरूले यहाँ नबसौँ बाहिर जाउँ भन्नुहुन्छ हुन्न?
भन्दैनन्, पैसा कमाएपछि भन न, अहिले त कहाँ।
पछि पैसा कमायो भने भन्छ होला नि। ए हुन्छ आन्टी, हस् हस्, धन्यवाद।
ल हस् हस्।
न्याउरीघाट गाउँका स्थानीयवासीहरूसँग केही बेर सुख दुःखका कुराकानीहरू गरेर हामीले फेरि हाम्रो यात्रालाई अगाडि नै बढायौँ। अब हाम्रो सङ्घर्षको यात्रा सुरु हुने रहेछ। अब हामीले हिमालको एउटा पास पनि कट्नुपर्ने रहेछ, जहाँ यतिखेर पुरै हिउँले सेताम्मे भएको अवस्था पनि छ भन्ने कुरा स्थानीयहरूबाटै बुझ्यो र हामी बिहानै हाम्रो यात्रामा अगाडि बढ्यौँ।
यसरी चाहिँ हामी हिमानदी तर्दैछौँ। बाटो एकदमै साँघुरो पनि छ। आउनु आउनु, यहाँ चाहिँ म साइड हेर्दैछु है, अङ्कललाई अप्ठ्यारो हुन्छ भनेर। यता खाल्डा छ र अब यहाँनिर एकदमै अप्ठ्यारो बाटो छ। यो काठे पुल रहेछ हेर्नु है, गाडी तार्ने पनि काठे पुलमा गाडी तार्यो। छ छ, आउनु आउनु आउनु, जानु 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 जानु। ल यसरी चाहिँ साइड हेर्दै जानुपर्ने रहेछ। अब एकदमै अप्ठ्यारो बाटो सुरु भयो। यस्तो छ है बाटो दर्शकवृन्द। यहाँ तल हिमानदी छ खोजमा, माथिबाट बाटो छ, कतै कतै पहिरो गएको। र अब हामी उकालो चढ्दैछौँ है, टर्निङ काट्दै उकालो चढ्दैछौँ। यतापट्टिको भूगोल चाहिँ यस्तो छ, ए माथि माथिसम्म अग्लो अग्लो चट्टानै चट्टान छन्, यस्तो छ भूगोल। ल हेर्नु है, म चाहिँ अगाडि बाटो हेर्न जाँदैछु कि गाडीलाई कस्तो छ त अगाडि बाटो भनेर थाहा पनि छैन अङ्कललाई पनि। हामी सबै नयाँ मान्छे, पहिलोचोटिको यात्रा हो, त्यसैले म हेर्दै हेर्दै यसरी बाटो पहिलाउँदै जाँदैछु। हेर्नु है, हेर्नु बाटो, जुम्ला जाने बाटो यस्तो छ है, पुरै धुलाम्मे छ सडक, अप्ठ्यारो छ, पुरै भिर खसेको। उतापट्टि हेर्नु यस्तो छ प्रकृति। जाँदैछौँ हामी, अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् यहाँ
न्याउरीघाटबाट अगाडि बढेपछि बाटो निकै नै अप्ठ्यारो सुरु भयो। माथिबाट बालुवा माटोको पहिरो आइरहेको अनि तल खोजमा हिमानदी बहिरहेको, पारिपट्टि विशाल चट्टान, अद्भुत भिर, बाटो साँच्चै नै डरलाग्दो पनि रहेको थियो। अनि यो क्षेत्रमा हाम्रो पहिलोपटकको यात्रा पनि थियो। अगाडि झन अप्ठ्यारो बाटो सुरु हुन्छ भन्ने हामीलाई थाहा थिएन। अप्ठ्यारो बाटोमा डराउँदै डराउँदै भए पनि हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। अब फर्केर जाने पनि विकल्प थिएन, त्यसैले हामी निरन्तर अप्ठ्यारो बाटोको यात्रा गर्दै अगाडि नै बढ्यौँ।
हेर्नु है दर्शकवृन्द बाटो, यहाँ चाहिँ मेरो हात यस्तो भयो ढुङ्गा पन्साउँदा माटै माटो लाग्यो, पन्साउँदै जाँदैछौँ। हामीले कटेर आएको बाटो चाहिँ यता तल यस्तो छ है, यस्तो अप्ठ्यारो बाटो कटेर आइयो, एकदमै डेन्जर बाटो। र अगाडि बढ्दैछौँ हामी। अब अगाडि कस्तो छ हेर्न बाँकी नै छ।
यतापट्टि पारिपट्टि चाहिँ यस्तो किसिमको भूगोल छ है, एकदमै अद्भुत छ। तल खोजमा हिमा नदी छ अनि यतापट्टि जङ्गलहरू छ। यो प्रकृति चाहिँ एकदमै सुन्दर छ, एकदमै सुन्दर। यो काश्मीरलाई पनि फेल खुवाउने खालको ठाउँ छ।
प्रकृति र भूगोल हेर्दा स्वर्ग जस्तै सुन्दर देखिरहेको थियो, तर बाटो भने नर्क जस्तै अप्ठ्यारो रहेको रहेछ। जुम्ला खलङ्गा हुँदै मुगुको सदरमुकाम गमगढीतर्फ जाने यो कर्णाली राजमार्ग भए पनि बाटोको हालत चाहिँ यस्तो देख्दा ज्यादै दुःख पनि लाग्यो। हामी त एक दिन आउने पाहुना न हो, तर यहाँ सधैँभरि आवत जावत गर्ने स्थानीयहरूलाई कति पीडा महसुस भइरहेको होला भन्ने पनि मनमा लाग्ने गर्दथ्यो।
यहाँनिर हेर्नु है बाटो यस्तो छ दर्शकवृन्द, र यहाँ म चाहिँ यहाँ थोरै ढुङ्गा पनि निकाल्न ठाउँ ठाउँमा हेल्प गर्दै यसरी चाहिँ गाडी निकाल्दैछौँ हामी। एकदमै अप्ठ्यारो छ बाटो, जति अगाडि बढ्दै गयो त्यति अप्ठ्यारो छ बाटो। आउनु आउनु आउनु, अब के गर्नु, यो बाटो तय गरिहाल्यो जुम्ला जानको लागि खलङ्गा, तर यस्तो बाटो रहेछ। यता पारिपट्टिको दृश्य हेर्नु, यही बाटो कटेर आएको हामी, अनि पारि हिउँै हिउँ भएको पहाडहरू छ, अनि यतापट्टि गाडी यसरी अगाडि बढिरहेको छ। अहिले फेरि केही सजिलो बाटो सुरु भयो है, निकै बेरको सङ्घर्षपछि। अनि माथि हिउँै हिउँ भएका पहाडहरू देखिरहेका छन्। अब तिनै पहाडहरू छिचोल्दै हामीले अगाडि बढ्नुपर्ने रहेछ। यहाँनिर चाहिँ जति अगाडि बढ्दै गयो त्यति अप्ठ्यारो बाटो छ है दर्शकहरू। हेर्नुहोस् है, पुरै रातो माटो अनि चिप्लो छ पुरै। हिजो हिउँ परेको, पानी परेको सबै यहीँ जम्मा भएको छ है पुरै। अलिकति मिस्टेक भयो भने गाडी चिप्लिने चान्स छ। यसरी बिस्तारै हामी अगाडि बढ्दैछौँ।
निकै बेरको सङ्घर्षपूर्ण यात्रापछि हामी केही सहज बाटोमा प्रवेश गर्यौँ। बाटो सहज मात्रै होइन, वरिपरि हिउँ परेर सेत्ताम्मे भएको सुन्दर पनि देखिरहेको थियो। रुख बिरुवाहरू पनि हिउँले पुरै सेत्ताम्मे भएका देखिरहेका थिए। यो दृश्य हेर्दा निकै रमाइलो पनि महसुस भयो। अनि केही माथि डाँडामा हिमपात पनि भइरहेको दृश्य देखिन्थ्यो। अब हामीले त्यही हिमपात भइरहेको अग्लो डाँडा कटेर अगाडि बढ्नुपर्ने रहेछ। हाम्रो लागि यो यात्रा एउटा अविस्मरणीय यात्रा पनि हो, किनभने यो क्षेत्रमा हामी पहिलोपटक यात्रा गरिरहेका छौँ भने यसरी लाइभ हिउँ परिरहेको दृश्यहरू हेर्न पाउँदा निकै गर्वको पनि महसुस भइरहेको छ। अनि सङ्घर्षको यात्रा भएको कारणले पनि यो यात्रा हाम्रो लागि एउटा अविस्मरणीय यात्रा पनि बन्नेछ।
यस्तो भूगोल, यस्तो प्रकृति अनि बाटो पनि यस्तो अप्ठ्यारो, यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो जीवनको एउटा अविस्मरणीय यात्रा हो। धेरै यात्राहरू गरियो, यो यात्रा सायद जिन्दगीमा कहिले पनि भुलिँदैन। यो सुन्दरता, हाम्रो बाटोको यात्राको सङ्घर्ष, यी सबै कुराहरूलाई सम्झिँदाखेरि पक्कै पनि यो यात्रा अविस्मरणीय यात्रा हुनेछ। यसरी चाहिँ हामी धेरै ठाउँमा ठाउँ ठाउँमा यसरी उत्रिँदै बाटोमा ढुङ्गाहरू मिल्काउँदै अगाडि बढिरहेका छौँ। यस्तो अवस्था छ है। अनि यतापट्टिको सुन्दरता चाहिँ हेर्नु है दर्शकवृन्द, कस्तो छ भन्ने कुरा के भन्नु, मलाई त स्वर्गै हो जस्तो लाग्यो। जुम्ला साँच्चै नै स्वर्ग नै रहेछ। यसरी माथि हिमपात भइरहेको छ है यतापट्टि, हामी यसरी अगाडि बढिरहेका छौँ। स्विजरल्यान्ड यार। हामी अहिले यो खाली भन्ने स्थानमा आइसकेका छौँ। यो जुम्ला जिल्लामै पर्छ। यहाँको उचाइ चाहिँ समुद्री सतहबाट करिब 3500 मिटरको हाराहारीमा छ। अनि यतापट्टि पर एउटा बस्ती छ अनि चारैतिर हिमपात भएको छ सेतामसुर। यता हाम्रो गाडी यहाँ छ, अङ्कल आन्टी यसरी आउँदै हुनुहुन्छ। उहाँहरूलाई यो ठाउँ कस्तो लाग्यो अङ्कल भनिदिनु त?
ठाउँ राम्रो छ। अब स्विजरल्यान्ड भन्छ मान्छेहरूले, हाम्रो नेपालको स्विजरल्यान्ड जस्तो चाहिँ संसारमा कहीँ पनि छैन।
राम्रो। हजुर, छैन, यो एकदमै स्विजरल्यान्डलाई बिर्साउने ठाउँ छ।
ल एकदम। ल तपाईँहरूले पछाडि हेर्नुहोस्, अहिले बाबुहरूले देखाउनुहुन्छ, यतातिर हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् न कस्तो छ।
हजुर हजुर हजुर,
अब यो स्विजरल्यान्ड भनेको त यही होला नि त, यो यति राम्रो स्विजरल्यान्ड चाहिँ छैन। ऊ यतातिर हेर्नुहोस् ल, अब तपाईँले घुमाउनुहोस् है, साह्रै राम्रो छ।
छैन एकदमै अभियसली। दर्शकवृन्द हेर्नु है त, वास्तवमै हामी स्विजरल्यान्ड भन्छौँ, स्विजरल्यान्ड काश्मीर भन्छौँ, तर यो स्विजरल्यान्ड र काश्मीरलाई पनि बिर्साउने ठाउँ छ है यो चाहिँ। यस्तो सुन्दर छ। यो ठाउँलाई खाली ठाउँ, खाली भनिन्छ, ठाउँको नाम नै खाली है, फेरि तपाईँहरू झुक्किनु होला। र यो चाहिँ हाम्रो स्विजरल्यान्ड हामी राम्रो भन्छौँ, हाम्रो स्विजरल्यान्ड नेपालको स्विजरल्यान्ड भनेर पनि यसलाई भन्दा फरक पर्दैन, त्यति धेरै सुन्दर छ। र अहिले हिमपात पनि भइरहेको छ र हामी चाहिँ यस्तो ठाउँसम्म गाडीमै आइरहेका छौँ है। हेर्नु है, यतापट्टि गाडी छ। अझै हामी योभन्दा अगाडि जान बाँकी नै छ। अब अझै कति सुन्दर ठाउँहरू हेर्दै जान्छौँ, त्यो चाहिँ हामी पनि पहिलोपटकको यात्रा हो, देखाउँदै जानेछौँ। र यो चाहिँ 3500 मिटरको उचाइमा रहेछ। अब यता हामी यो दृश्य हेर्दै अगाडि बढ्दैछौँ। बाटो चाहिँ केही अप्ठ्यारो अप्ठ्यारै छ, तर दृश्य चाहिँ यति सुन्दर छ। यो रुखहरूमा पुरै हिउँ खसेर फुल फुले जस्तो सेताम्मे भएको छ। यहाँ यता मात्रै होइन, जति आँखाले भ्याउन्जेल यस्तै दृश्य छ। अब जति अगाडि बढ्दै गयो त्यति रमाइलो दृश्य देखिरहेको छ। हामी यिनै दृश्यहरू हेर्दै हेर्दै जाँदैछौँ। कहाँ गएर आएको सानो भाइ?
गाउँदेखि म खाली पटमारा।
कहाँ हो गाउँ तिम्रो भन त? अनि कति घन्टामा आयो यहाँ? यहाँ आउन कति समय लाग्यो?
2 घन्टा।
2 घन्टामा हिँड्दै आएको एक्लै? ओहो, ए यहाँ आमाहरूले घाँस लिएर आउनु। 2 घन्टा घाँस बोकेर ल्याउनु भएको? आमामा, यो के को लागि, वस्तुलाई?
घाँस घाँस।
ए भेडाको लागि? ए।
जुम्ला जिल्लाको पात्रासी गाउँपालिका अन्तर्गत पर्ने समुद्री सतहबाट करिब 3500 मिटरको उचाइमा रहेको खाली भन्ने स्थानमा प्रवेश गर्दा छुट्टै संसारमा प्रवेश गरे जस्तो महसुस भयो। तरेली परेका सुन्दर पहाडका श्रृङ्खलाहरूमा सेताम्मे हिउँले ढाकिएको दृश्य हेर्दा वास्तवमै स्वर्गमै छु कि क्या हो जस्तो महसुस पनि हुने गर्दथ्यो। हुन त म स्विजरल्यान्ड पुगेको छैन, तर हामीसँग आउनुहुने अङ्कल र आन्टी चाहिँ स्विजरल्यान्ड पनि घुमेर आइसक्नु भएको रहेछ। उहाँहरूले स्विजरल्यान्ड भन्दा यो ठाउँ राम्रो लाग्यो भनेर भनिदिनु भयो। नेपालप्रतिको उहाँहरूको यति धेरै मायाप्रति म उहाँहरूलाई हृदयदेखि नै सम्मान पनि गर्न चाहन्छु। साथै वास्तवमै हाम्रो नेपाल स्विजरल्यान्ड भन्दा कम सुन्दर पनि छैन अनि काश्मीरभन्दा कम सुन्दर पनि छैन, मात्रै हाम्रो नेपालमा ठाउँहरू लुकेरै रहेका छन्। यो दृश्य हेरिरहँदा हजुरहरूलाई पनि पक्कै पनि स्विजरल्यान्डभन्दा राम्रो नै छ जस्तो लाग्यो नै होला। र हामी चाहिँ अझै अगाडि बढ्दैछौँ। अब अझै अगाडि योभन्दा अझै सुन्दर ठाउँहरू देखिन्छन् अरे। हामी ती दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न भनेर अगाडि लागिरहेका छौँ।
हामी अहिले यो पातारासी गाउँपालिका 7 यो खाली भन्ने स्थानमा आयौँ। परबाट पनि हामीले केही बेर यहाँको दृश्य हेऱ्यौँ र यहाँबाट चाहिँ एकदमै स्वर्ग जस्तो सुन्दर फाँटहरू देखिरहेका छन्। अब हामी यहाँको माथि ड्रोन सटबाट दृश्यहरू हेर्छौँ अनि यहाँ चिया खान्छौँ अनि अगाडि बढ्छौँ। हेर्नु है अब यहाँको वरिपरिको दृश्य चाहिँ कस्तो हुन्छ त तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर चाहिँ हेर्नु है, हिउँ परेर कुर्सीहरू टेबलहरू यस्तो सेताम्मे भएको छ। यो मान्छे बस्ने टेबलमा पुरै हिउँ बसिरहेको छ। आन्टी, यो ठाउँलाई चाहिँ खाली भनेर किन भनिएको?
खोइ खाली हुने भनेछन् पहिला बाजे बाजेले।
हजुर,
हामी त त्यसै खाली भन्ने, खाली खाली त हो।
तपाईँहरू चाहिँ यहाँ होटल गरेर बस्नुभएको कति वर्ष भयो?
हामी 4 वर्ष।
यहाँ कतिको मान्छेहरू घुम्न आउँछन्?
अलिअलि थोरै।
अलिअलि आउँछन्। कुन सिजनमा धेरै आउँछन्, कुन समयमा?
असोज दसैँमा आउँछन्।
असोजमा। यहाँ भेडाहरू टन्नै हुन्छ होला है पछि।
अँ।
यो हिउँ परेको बेला चाहिँ घुम्न आउँदैन मान्छेहरू?
आउँछन्।
ए, तपाईँहरूले चाहिँ यहाँ होटलमा खाने बस्ने व्यवस्था पनि गर्नुभएको छ?
अँ।
ए ल, यहाँ आन्टीहरूकोमा चाहिँ हामीले चिया खायौँ। यो चाहिँ खाली भन्ने ठाउँ, अब किन खाली भनियो भन्ने विषयमा चाहिँ उहाँलाई जानकारी छैन रहेछ, बाबुबाजेले नै भनेको भन्ने कुरा भन्नुभयो। र यहाँ सामान्य पर्यटकहरू आउनुहुन्छ अरे, भदौ असोजमा सबैभन्दा धेरै आउने गर्नुहुँदो रहेछ।
कर्णाली राजमार्ग अन्तर्गत नै पर्ने भुलभुलेबाट यात्रा सुरु गरी निकै नै सङ्घर्षपूर्ण यात्रा गर्दै बाटोमा देखिएका सुन्दर गाउँबस्तीहरूको दृश्यहरू, स्थानीयहरूसँग सुख दुःखका गफगाफहरू गर्दै हामी समुद्री सतहबाट करिब 3500 मिटरको उचाइमा रहेको खाली भन्ने स्थानमा प्रवेश गर्यौँ। यो चाहिँ जुम्ला जिल्लाको पात्रासी गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत पर्दो रहेछ। खाली पाटनलाई राजा चौर पनि भन्ने चलन रहेको रहेछ।
यहाँका स्थानीयहरूका अनुसार तत्कालीन राजा वीरेन्द्र जुम्लाबाट घोडा चढेर राराताल जाने क्रममा यसै पाटनको नजिकैको एउटा मैदानमा एक रात बास बसेका थिए। राजा बास बसेको हुनाले सो क्षेत्रलाई अहिले पनि राजा चौर भन्ने गरिँदो रहेछ, जसले गर्दा पनि यो ठाउँ ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि भन्न सकिन्छ। यहाँबाट करिब 1 घन्टाको अफरोड बाटोको यात्रापछि जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा पनि पुग्न सकिने रहेछ र मानिसहरू यही मार्गको प्रयोग गरेर जुम्लाको सदरमुकामतर्फ जाने गरेको पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। दर्शकवृन्द, खाली पाटन वास्तवमा एउटा लुकेको स्वर्ग हो भनेर भन्दा फरक नपर्ला। यहाँ आएपछि देखिएका दृश्यहरूले साँच्चै नै मनलाई प्रफुल्ल बनाएको छ। अनि यति सुन्दर ठाउँ पनि हाम्रो देशमा अझैसम्म लुकेरै रहेको छ, अझैसम्म गुमनाम नै रहेको छ। यो दृश्य देख्दा खुसी लागे पनि यस्तो क्षेत्रको प्रचार प्रसार नभएको देख्दा ज्यादै दुःख पनि लागेर आउँछ। दर्शकवृन्द, तपाईँहरूलाई यो खाली पाटन क्षेत्र कस्तो लाग्यो त? कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला र भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।